LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई हाम्रो लाइक नेपालमा निम्ताएकी छु। उहाँ हुनुहुन्छ सुमधुर आवाजकी धनी गायिका, लोकदोहोरी क्षेत्रकी गायिका हुनुहुन्छ तुलसी घरती मगर। आउनु चाहन्छ रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ तुलसीजी लाइक नेपालमा।
धन्यवाद सम्पूर्ण लाइक नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म लोक तथा दोहोरी गायिका तुलसी घरती मगरको तर्फबाट नमस्कार अनि सम्मान छ। एकदमै धन्यवाद। आज अनिता सिससँग फेरि भेट्ने अवसर मिलेको छ, धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
झन्झन राम्री, झन्झन राम्री हाम्रो तुलसी घरती मगरजी, के छ यसको राज बताइदिनुहोस् न हामीलाई।
त्यसमा चाहिँ यो राजसाज चाहिँ के होइन, यो हजुरको आँखै राम्रो भएको हो।
मेरो आँखा मात्रै त होइन, पक्कै पनि हामी केही समय अगाडि भेटिरहेको थियौँ, त्योभन्दा पनि अझै जन्म त झन् राम्री राम्री हुँदै गएको, केही स्पेसल केही छ कि त्यो हामीलाई पनि केही त्यस्तो जादु मय रहस्य
त्यतिखेर चाहिँ अब मेकअप गरेर हिँडिन्थेन, आज चाहिँ अलिअलि पाउडर घसेको छु, त्यही भएर हो कि
हो र?
त्यही होला सायद।
आहा, त्यसो भए सधैँ सदाबहार राम्री हुनुहुन्छ तपाईँ। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
Thank you. आजभोलि त्यही हो, कहिलेकाहीँ रेकर्डिङ हुन्छ होइन, एक दुईवटा प्रोग्राम कहिलेकाहीँ
एक दुईवटा मात्रै होइन, हामी त धेरै प्रोग्राम गरिरहेको जस्तो देखिरहेको हुन्छौँ।
कहिलेकाहीँ अब प्याक नै हुन्छ, कहिलेकाहीँ बसाबस, अब ठिकै छ।
रेकर्डिङ बसाबस पनि हुन्छ भनौँ।
हजुर हजुर।
कार्यक्रमहरू अब त कलाकारहरूको सिजन पनि आइसक्यो होइन, अब महोत्सवमा बिजी गराउने दिनहरू पनि आइसकेका छन्।
एकदमै त्यो चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा अब कतिहरू बिजी हुनुहुन्छ, म चाहिँ अब त्यति खासै बिजी छैन। अब त्यो मौका चान्स पऱ्यो भने चाहिँ गइन्छ, काम पनि छैन भने यस्तै भइरहेछ।
फुर्सद पनि छैन, काम पनि छैन होला। कुसुममा जन्मिनु भयो, कुसुमको चेली हुनुहुन्छ तपाईँ।
हजुर। म जन्मेको चाहिँ दाङमै हो होइन।
आहा,
म 2-3 वर्ष हुँदाखेरि हामी बाँके सरेर गयौँ, अहिले चाहिँ हामी बाँकेमै छौँ।
बाँकेमै हुनुहुन्छ। अब काठमाडौँ आउनु भएको छ तपाईँ कति वर्ष भयो?
काठमाडौँ आएको म 5-6 वर्ष भइसक्यो।
5-6 वर्ष भइसक्यो।
हजुर।
तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको पनि त्यति नै वर्ष भइसक्यो है लगभग त।
त्यति नै भइसक्यो। हजुर
यति 5-6 वर्षको हाराहारीमा लगभग धेरै गीतहरू पनि गाइसक्नु भएको छ, धेरै गीतहरू चर्चामा सफल पनि भइसकेका छन् होइन।
हजुर।
5-6 वर्ष त भयो नि तपाईँ यो क्षेत्रमा लाग्नु भएको।
भइसक्यो। हजुर।
कसरी कलाकारिता क्षेत्रमा म गायिका बन्छु भन्ने तपाईँलाई कसरी चाहिँ यही क्षेत्रमा आउन थाल्नुभयो तपाईँ?
अब गाउँघरमा हुँदाखेरि अब गीत सित गाएर हिँडिन्थ्यो होइन, मेलापात जाँदाखेरि अब बिहा पूजामा गाउँदाखेरि ए फल्नाले राम्रो गीत गाउँछ, कलाकार बन्छ कि क्या हो जस्तो कुरा गर्नुहुन्थ्यो। मलाई चाहिँ त्यो सोचै थिएन होइन, अब यस्तो कलाकार बन्छु होला, अब को छ र सपोर्ट गर्ने, त्यो अगाडि धेरै आफ्नो मान्छेहरू हुनुपर्छ होइन, त्यो चर्चित हुनलाई, कलाकार बन्नलाई, त्यस्तो खालको सोच थिएँ मैले पहिला पहिला चाहिँ। पछि अब गीत गाउँदै जाँदाखेरि आफ्नो उमेर पनि बढ्दै गयो है, अनि त्यसपछि राम्रो छ गीत गाउने हिँड्नुपर्छ भनेर सबैले सल्लाह दिँदाखेरि अब सानो सानो मेलाहरूमा गीत गाउँदै, स्कुलहरूमा गीत गाउँदाखेरि अब त्यस्तै सबैको सपोर्टले गर्दाखेरि यहाँसम्म आएँ।
अब गाउँघरमा त तपाईँले स्कुलहरूमा घरमा तपाईँले गाइ नै हाल्नुभयो होइन।
हजुर हजुर
अब गायिका बन्छु काठमाडौँ गएर म गायिका बन्ने एउटा उद्देश्यले एउटा गायिका बन्छु भनेर चाहिँ तपाईँ कसरी आउनुभयो काठमाडौँ चाहिँ, अनि कसको सहयोग पाउनुभयो सुरुवातीको दिनमा?
हजुर। म चाहिँ 66 सालमा नेपालगञ्जमा कृष्ण सारा आइडल चलिरहेको थियो कृष्ण सारा एफएमबाट। त्यतिखेर चाहिँ मेरो दिदीले एकदमै सपोर्ट गरेर त्यसमा चाहिँ गीत गाउन जानुपर्छ भनेर सपोर्ट गर्नुभयो। अनि त्यतिखेर म गएँ पनि है, अनि जाँदाखेरि टप 10सम्म पुगेँ। अनि त्यसपछि सबै त्यहाँ रेडियोका दाइहरू, अब पछि त त्यो रेडियोमा सुन्ने दर्शकहरूले पनि श्रोताहरूले पनि जस राम्रो छ भनेर धेरै प्रतिक्रिया दिनुभयो। अनि त्यसपछि म मेरो एकदमै मलाई सहयोग गर्नुहुने आदरणीय दाजु अर्जुन खड्का दोहोरीमा गाउनुहुन्थ्यो, उहाँहरूले तिमी चाहिँ राम्रो गाउँछ, दोहोरी गाउनुपर्छ, दोहोरी साँझमा गाएपछि चाहिँ एकदम राम्रो हुन्छ होइन, प्रगति गर्ने धेरै बाटोहरू हुन्छन् भन्ने कुरा गर्नुभयो। अनि त्यही दोहोरी क्षेत्रैबाट म यसरी अगाडि बढेँ।
तपाईँलाई अर्जुन खड्काजीले काठमाडौँमा गाउनुपर्छ भने उहाँको जे होस् एउटा सहयोग मिल्यो तपाईँलाई, त्यसपछि निरन्तर दोहोरी साँझमा काम गर्नुभयो भनौँ।
हजुर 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 एकदमै। हजुर हजुर।
अब गीतहरू त तपाईँका सङ्ख्यात्मक हिसाबका लगभग 200-300 त पुगिसक्यो होला, कति जति पुगाउनु भयो तपाईँले?
200 जति पुगिसक्यो।
200 गीतहरूमध्ये धेरै चाहिँ तपाईँले चिनाउन सफल भएको त नक्कली मोरीहरू, आइयामी गर भन्ने यस्ता गीतहरू चाहिँ धेरै छन् है।
हजुर हजुर हजुर।
कुन गीतले बढी चिनाएको जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब धेरै नै यो चिनायो, यो हिट भयो भन्ने मलाई त्यो थाहा पनि छैन होइन, मलाई त्यस्तो लाग्दैन। अब त्यो दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हो। मैले चाहिँ सुरुमा जो तिन चारवटा गीत गाइसकेपछि हाम्रो बर्दियाको आदरणीय दाजु कमल विशीमाल दाइले तिम्रो स्वर चाहिँ राम्रो छ, यो गीत चाहिँ म गाउन दिन्छु भन्नुभएको थियो। अनि बैरागी काइला दाइको लय शब्द छ, रामु खड्काको लय, अनि कमल विशीमाल दाइ अनि मैले गाएका छौँ भगवान्लाई झुक्ने गराउँछु। अडियो मात्रै यो बजारमा आएको थियो, त्यसमा चाहिँ भिडियो भएन होइन। जे होस्
अडियो पनि धेरै दर्शक श्रोताले रुचाइदिनु भयो, मात्रै
सबैले त्यो अडियो मात्रै रुचाइदिनु भयो। जे होस् त्यसले त्यही गीतले चाहिँ तुलसी घरतीले गाएको रहेछ भनेर चिन्ने मौका।
चिन्ने मौका पाउनुभयो।
हजुर
लाइक नेपाल.कमको रमाइलो कुराकानीमा छौँ। रमाइलो बसाइमा आज निकै नै सुमधुर आवाजकी धनी लोकदोहोरी गायिका तुलसी घरती मगर हुनुहुन्छ। सुरुवातीमै छौँ हाम्रो दर्शक श्रोताको लागि सोही गीत थोरै गुनगुनाइदिनुहोस् न।
हस् हस्। हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवान्लाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। धन्यवाद।
निकै नै सुमधुर आवाज। सानैदेखि गाउनुहुन्थ्यो, काठमाडौँ आउनुभयो, दोहोरी साँझमा गीत गाउनुभयो।
हजुर हजुर
अब एक्लो थियो, घर परिवारको सपोर्ट चाहिँ कतिको थियो?
हजुर। एकदमै मेरो चाहिँ घर परिवारले होइन, अरूको अब छोरी मान्छे अब गीत गाउनु हुँदैन, अब यसरी बिहा पूजामा पनि हिँड्नु हुँदैन भन्ने खालको अब अलि बन्देज हुन्छ नि होइन। मेरो परिवारमा चाहिँ एकदमै सपोर्ट, गाउनुपर्छ छोरी मान्छे भयो भने।
यही क्षेत्रमा लागेर नाम कमाउनुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर एकदम।
अब घर परिवारको सपोर्ट भए तापनि साङ्गीतिक क्षेत्रमा त्यतिले मात्रै हुँदैन।
हजुर।
एक्लो चुनौती चाहिँ के थियो? कस्ता खालका तपाईँ सङ्घर्ष गर्नु पर्यो ती सुरुवातीका दिनहरूमा?
अब सङ्घर्ष त अब मैले मात्रै नभएर सबै कलाकारहरूले गर्नुभएको छ होइन।
सबैले गर्छ
दुःख नगरी अब सुख प्राप्त हुँदैन। त्यस्तो अब एक्लै म एक्लै एक्लै गीत गाएर अब कसै अब गाउँमै मात्रै सीमित भएको भए धेरै गाह्रो हुन्थ्यो होला। अब मेरो अग्रज दाईहरूसँग अब म कृष्णसारमा गइसकेपछि धेरै चिन्नुभयो, यसरी गाउनु दिनुपर्छ, यो बहिनीलाई चाहिँ राम्रो छ भनिसकेपछि अनि दोहोरी साँझमा गाउन थालेँ। एक दुईजना एक दुईजना गर्दै चिन्दा चिन्दा अनि सजिलो भयो क्षेत्रमा आउन।
बिस्तारै। अब चिनजान आफ्नोतिर पनि छ।
हजुर
सुरुवातीका दिनहरूमा एउटा दुईटा एउटा दुईटा गीतहरू गाउनुभयो।
हजुर हो।
दोहोरी साँझमा गीत गाउने, अब त्यही गीत उ गरेर अगाडि बढ्नका लागि धेरै अब कम्पनीहरूले पनि त्यो किसिमको सपोर्ट नगर्ने, गीतहरू राम्रो हुँदाहुँदै पनि अब व्यवसाय गरिदिने खालका होइन, गीतहरूमा लगानीकर्ताहरूको पनि तपाईँलाई अभाव त पक्कै पनि भयो होला।
हजुर हो। हजुर हो हो। हजुर हो। हजुर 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 एकदमै।
कतिको कुनै बेला त्यस्तो आयो जुन किन लागेछ यो क्षेत्रमा लागे, किन लाग्यो होला भन्ने जस्तो?
लाग्छ। अब अहिलेसम्म मलाई अझै पनि लागिरहन्छ होइन। अब सबै यो क्षेत्रमा अब त्यस्तो अब अहिले त अब महोत्सवहरूमा नि अलि राम्री खोज्नुहुन्छ हाम्रो आयोजकजीहरूले होइन।
तुलसी घरती मगर के कमी हुनुहुन्छ र?
त्यसमा म कमी नै छु जस्तो लाग्छ होइन। एकदमै गाह्रो भयो। अब अहिलेसम्म मेरो आफ्नै लगानीमा गीतहरू छैन, सबै मैले अरूकै लगानीमा गाइरहेको छु। जो सम्झिनु भएको छ सबै दाइ भाइहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँसम्म मैले उहाँहरूको गीत गाएर यो क्षेत्रमा अहिले अडिन सकिरहेको छु। अहिलेसम्म अब धेरै राम्रो गीतहरू पनि गाएँ, अब कतिपय ठिक्कको गीतहरू पनि गाएँ। अब राम्रा गीतहरू नि मिडिया पाउन सकेनन् होइन। अब अहिलेसम्म त्यही गीत सङ्गीतमै अब यही गीतहरू गाएरै।
राम्रै भएन भन्नुभयो, यसको चाहिँ म एकदम प्रतिकार गर्छु तपाईँको होइन। राम्रै हुनुहुन्छ, त्यसै गरी राम्रो एकातिर छ।
हजुर
सबैभन्दा ठुलो कुरा गायकीको क्षमता हो, जुन क्षमता तपाईँलाई भगवान्ले दिनुभएको छ, जुनले तपाईँ टिकिरहनु भएको छ।
हजुर हजुर हजुर
आफ्नो एल्बम ननिकालिकन अहिलेसम्म 200 भन्दा बढीका गीतहरू गाउनु भनेको तपाईँको कलाको क्षमताले नै गर्दा हो, पक्कै पनि हो, त्यस्तो लाग्छ।
हजुर हजुर एकदमै। हजुर हजुर होला सायद। हजुर।
लाइक नेपाल.कमको रमाइलो कुराकानीमा फेरि पनि अब चाहिँ हाम्रो दर्शक श्रोतालाई त्योभन्दा पछि तपाईँलाई चिनाउन सफल भएको अर्को गीत गाएर सुनाइदिनुहोस् न।
पक्कै पनि मैले अनि गोपाल नेपाल जीएमले गाएको गीत नक्कली मोरी, यो गीतले मैले 2072 सालमा लोकदोहोरी प्रतिष्ठानले प्रत्येक वर्ष अवार्ड राख्ने गर्छ। त्यतिखेर नवगायिकामा म अवार्ड जित्न सफल भएको थिएँ।
सफल हुनुभयो।
त्यही गीत गाउन चाहन्छु है त। हे 16 पुगे 17 लागे जोबान थियो खाली, 16 पुगे 17 लागे जोबान थियो खाली, ढक्कमक्क फुले थिए भेटे आज माली, पल्टनको लाउरे, पल्टनको लाउरे साह्रै मन पर्यो, पल्टनको लाउरे साह्रै मन पर्यो, सँगै बसौँ भन्दा पर पर सर्यो, सँगै बसौँ भन्दा पर पर सर्यो। धन्यवाद।
सँगै बसौँ भन्दा पर पर सर्यो, ओर ओर आउने बेला त भइसक्यो होइन र?
हजुर। भएको त हो, तर
घरजम कहिले गर्ने, सिधा कुरा गरौँ न होइन, हामी
घरसम्म कहिले गर्ने त्यसको बारेमा अब अहिले नै त्यसको यो लगन जुरेर आउनुपर्छ है, त्यो चाहिँ मैले भनेर चाहिँ हुँदैन।
बेला भइसक्यो जस्तो लाग्छ अब त लगभग। अब कलाकार क्षेत्रमा हुनुहुन्छ, धेरै साङ्गीतिक यात्रा तपाईँ गरिरहनुहुन्छ, कार्यक्रममा गइरहनुहुन्छ, त्यसै गरी आवाज त्यत्तिकै मिठो छ, राम्री हुनुहुन्छ, धेरै पछि लाग्नेहरू त पक्कै पनि हुनुहुन्छ होला तपाईँलाई होइन?
हजुर। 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 हजुर।
अब यति धेरैको भिडभाडमा तपाईँलाई त अब घरजम गरौँ कि भन्ने सोच कहिले आउँदैन?
त्यस्तो छैन, त्यही त मैले भनिसकेँ अघि, यो काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै। अब कुनै बेलामा अब यो गीत सङ्गीत क्षेत्रमा प्रगति गर्न सकिँदैन कि धेरै गाह्रो छ होइन जस्तो लागेर सोच्ने गर्छु, टेन्सन हुन्छ। अब त्यही सोच्दा सोच्दा कहिले समय नै बित्छ होइन। त्यसको बारेमा बिहे गरौँला, अब यस्तो सोचौँला, यस्तो खालको त्यो अहिले
भनेपछि कलाकारिता क्षेत्रमै सोचिरहनु भएको छ तपाईँले, बिहेतिर चाहिँ सोच बनाइरहनु भएको छैन।
छैन अहिले चाहिँ।
भनिन्छ नि, अब तपाईँले आफैले भन्नुभयो किन लाग्यो मलाई, कहिलेकाहीँ यस्ता खालका कुराहरू आउने गर्छन् भनिन्छ होइन?
हजुर। हो। हजुर। हजुर।
जस्तो कलाकारिता क्षेत्रमा लागेर सहज वातावरण के छ, अगाडि बढ्नलाई कतिको छ गाह्रो अप्ठ्यारो, कलाकार भएर बाँच्न गाह्रो छ पनि भन्ने गरिन्छ नि।
हजुर। अब एउटा राम्रो कलाकार टिकिरहन होइन एकदमै गाह्रो पनि छ। अब यही क्षेत्रलाई अब व्यावसायिक रूपमा गीत सङ्गीतहरू अब आइराख्ने, रेकर्ड गरिराख्ने धेरै हुनुभयो भने चाहिँ अब एक दुईवटा गीत गाउँदा गाउँदै होइन अरू कामहरू गर्दाखेरि नि अब त्यसलाई सहज बनाउनु त सजिलै छ। तर अब आफ्नै गीत आफैले लगानी गरेर वर्षौँ साल गीत गर्ने त्यसमा चाहिँ एकदमै गाह्रो छ मलाई चाहिँ।
त्यसरी टिक्नलाई चाहिँ कस्तो छ? जस्तो अब इन्कमको हिसाबले अब एउटा राम्रो तरिकाले अगाडि बढियो भने कलाकारिता क्षेत्रमा त सहजै छ जस्तो देख्छु मैले चाहिँ।
हजुर। हजुर।
तपाईँ चाहिँ?
अब आफूसँग क्षमता छ, आफ्नो भाग्यले पनि साथ दिन्छ होइन। कतिले भाग्यमा विश्वास गर्छन्, मैले पनि त्यसमा हल्का विश्वास गर्छु। आफ्नो लकले पनि साथ दिन पर्यो, आफूसँग क्षमता पनि हुन पर्यो र त्यही अनुसारको गीत सङ्गीतमा पनि अब एउटै लेभल आउनु पर्यो। अब विकृति हुने कतिपय गीतहरू अब अहिले लोकपन नै हराइरहेछ होइन। अब कतिपय आफै गीत गाउने भाइ बहिनीहरू पनि आउनुहुन्छ, अब उहाँहरूले गाइदिएपछि एउटा राम्रो क्षमता भएको मान्छेले, व्यावसायिक रूपमा जाने मान्छेले त गीत गाउन रोकियो भने त अलिक गाह्रो हुन्छ नि त।
पक्कै पनि। जस्तो अब विकृतिका कुरा निकालिहाल्नुभयो होइन, लोकदोहोरी क्षेत्रमा विशेष गरी विकृतिहरू चाहिँ आइराखेको छन् होइन, सबैले भन्ने गर्नुहुन्छ विकृति फैलाउनु हुँदैन, हामीले रोकथाम गर्नुपर्छ।
हजुर। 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 हजुर।
तपाईँले तपाईँको तर्फबाट यो विकृति रोकथाम गर्नका लागि के कस्ता सहयोग गर्न सक्नुहुन्छ?
म चाहिँ अब त्यस्तै खालको गीत आयो भने चाहिँ म गाउँदिनँ। अब छाडा खालको छ होइन, सकभर अब यस्तो गीतहरू निकाल्नु हुँदैन भाइ, अलि राम्रो पुरानो अब जमानाको किन हो मलाई पुराना जमानाको गीतहरू मनपर्छ।
बढी मनपर्छ।
अब अहिलेको जमाना अनुसार चल्नु पनि पर्छ होइन। जे होस् अब त्यस्तो मोडर्न टाइपको गीतहरू नै गाइरहेको छु, पुरानो जमानाको पुरानो लोकगीतहरू पनि गाइरहेको छु। अब सकभर त्यस्तो गीतहरू ननिकाल्नुहोस्।
तपाईँ गायिका हुनुहुन्छ?
हजुर, ननिकाल्नुहोस् होइन।
ओके,
अब राम्रो सृजना गरेर बरु वर्षमा एकचोटि मात्रै गीत गर्नुहोस्, तर राम्रो सिर्जना गरेर गीत निकाल्नुहोस्, बजारमा राम्रो व्यवस्थापन गर्नुहोस्, यही भन्न चाहन्छु।
त्यस्तो सुझाव दिनुहुन्छ।
हजुर।
गायिका भएको नाताले तपाईँले त्यस्ता गीतहरू गाइदिनु भएन भने अटोमेटिकली बिस्तारै बिस्तारै सहज हुने चाहिँ हुन्छ।
हजुर। हजुर। हो। हजुर। हजुर।
फेरि पनि हाम्रो दर्शक श्रोताले अब स्वरै मिठो छ कि तपाईँको, अनि म त कुराभन्दा पनि बढी तपाईँको गीत सुनिरहँ जस्तो फिल मलाई लाग्छ।
Thank you. हजुर।
दर्शक श्रोतालाई पनि त्यस्तै लागिरहेछ होला। अब कुराकानी त एकातिर छँदैछ, त्यसैमा तपाईँको आवाजमा अर्को गीत सुनौँ न।
हजुर। हुन्छ। केही महिना अगाडि मैले अनि कुलेन्द्र दाले गीत गाएका थियौँ, त्यो बजारमा भिडियो पनि आइसकेको छ, युट्युबमा पनि छ, सर्च गरेर हेर्न सक्नुहुन्छ। ती गीत गाएर सुनाउन चाहन्छु। तिमी माटो भए मलाई ढुङ्गा बन्न मन छ, अनि बल्ल मायाको घर बन्छ, तिमीलाई रुवाई म एक्लै हाँस्न सक्ने भा, किन तिमीलाई पाम भनी मठ मन्दिरमा धाउँथे सानो, तिमी बिना म एक्लै बाँच्न सक्ने भा। धन्यवाद।
मायामा परेको छैन, कोही छैन, बेला भएको छैन भने गीत चाहिँ त्यस्ता त्यस्ता मात्रै गाउने तपाईँ होइन?
यो कसैको भोगाइमा होला होइन, अब मैले स्वर मात्रै भर्न पाएँ त्यसमा।
तुलसीजीको वास्तविक जीवनमा चाहिँ मेल खाँदैन भनौँ।
मेल खाँदैन, पछिका दिनमा मेल खान पनि सक्छ यो गीतले।
आगामी योजना पछि बिस्तारै कुनै पनि गीत आफ्नो हुन सक्छ, त्यो बेला चाहिँ जुन सिचुएसनले माग्ने कुरा होला पक्कै पनि।
हजुर हो, एकदम हो, हो एकदमै एकदमै। हजुर।
आगामी योजनाहरू के के छन् तपाईँका?
त्यही हो, अब यो क्षेत्रमा कसरी अगाडि बढ्ने होइन, अब यो क्षेत्रमा सब अझै राम्रो गीतहरू मलाई अब अझै मैले नयाँ यो क्षेत्रमा केही गर्न धेरै समय छ होइन, धेरै दुःख कष्ट गर्नुपर्ने बाँकी नै छ। अब राम्रो गीतहरू राम्रो सर्जकहरूले दिइदिएपछि अलि अगाडि जान पाइन्थ्यो कि भन्ने मेरो आशा पनि छ। कतिपय भाइहरूले नै सम्झिनुहुन्छ होइन, त्यो सम्झिरहनु भएको छ, अझै पनि सम्झिनुहोस्, यो क्षेत्रमा मलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु।
हेल्प गर्नुहोस् होइन।
हजुर
निकै नै आवाज छ तपाईँको, मिठो आवाज छ, जुन तपाईँको आवाजको पक्कै पनि अग्रज कलाकारदेखि लिएर भाइ बहिनी सम्पूर्णले सम्मान गर्नुहुनेछ।
हजुर हजुर हजुर
लाइक नेपालमा आइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो हाम्रो बसाइमा, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ।
हजुर हजुर धन्यवाद।
साङ्गीतिक क्षेत्रमा अझै उचाइमा जानुहोला। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकका लागि के भन्न चाहनुहुन्छ?
म अन्त्यमा चाहिँ यो क्षेत्रमा फेरि पनि भन्न चाहन्छु म दोहोऱ्याएर, यो क्षेत्रमा अझै मैले दुःख गर्नुपर्ने छ होइन, अझै म यो क्षेत्रमा नयाँ नै हो। तपाईँहरूले माया गरिदिनुहोस् मेरो मैले गाएका गीतहरूलाई, अनि र सम्झिनुहोस् पनि यो तुलसी घरतीलाई एक दुईवटा गीतमा गाउनलाई। र सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मेरो गीतहरू बजारमा धेरै छन्, मेरो लगानीमा नभए पनि अरू गीत गाएको छु, सम्झिनु भएको छ। सबै सबै दाइभाइहरूलाई धन्यवाद दिन चाहन्छु। यो लाइक नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने सबै दर्शकहरूलाई फेरि म सम्मान गर्दै हाम्रो क्यामेरामा बस्नुहुने आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मलाई यो खासै बोल्न पनि आउँथेन, यो बोल्न सिकाइदिनु हुने, यो केही कुराहरू राख्ने अवसर दिनुहुने मेरो प्यारो बहिनी अनितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति राम्रो बोल्नु भएको छ तपाईँले, thank you so much.
धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हाम्रो लाइक नेपाल पेज लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी युट्युबमा गएर लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.